खाल्डो खनी पनि गाडेँ, तातो पानी पनि खनायो, उम्लेको भात पनि खनायो मेरो जिउमा।
ए
मैले धेरै दुःख भोगेरै म यो काठमाडौँ ठाउँमा आएर बसेको छ। र अब के गर्नु, मलाई कुटी कुटी पैसा चाहिन्छ भने मैले पैसा लगेको छैन भन्दा पनि मलाई मार्ने नै खोजे होइन। म अनि 7 तले घरबाट हाम्बालेर म भागेँ।
हजुर। ए
यति डुब्ने पोखरीमा हाम्बाली र मेरो यो ढाडमा झस्को पर्छ, म राम्रोसँग हिँड्नु हुँदैन।
त्यो आजभन्दा कति वर्ष पहिला हो आमा?
अहिले त्यही 17 वर्षको 16 वर्षको उमेर।
तपाईँ 16 वर्षको हुँदाखेरि।
हजुर हुनुहुन्न।
ए तेस्रो श्रीमतीको सौतामा जानुभएको थियो तपाईँ
हजुर तेस्रोमा छ। अहिले उसको छोरी 34 वर्षको छोरी छ, सौदाको छोरी।
पहिलाको?
हजुर।
ए कसरी बिहे भएको थियो तपाईँको?
अब कसरी भन्दा म पहिला माइतबाट यसो गलैँचो बुन्न भनेर आयो होइन।
हजुर।
आएपछि एक महिना गलैँचो बुन्यो।
ए
अब आफ्नो मान्छेले पनि मलाई फर्केर पनि हेर्दैन, हेर्नुहोस् नहेर्दा पनि तैँले नहेरे पनि मेरो नि हात खुट्टा भाँचेको छैन, म आफै कमाउँछु खान्छु भन्ने मलाई सोच आउँथ्यो। मान्छेले भन्थ्यो तपाईँ कसरी काम गर्ने हो, तपाईँको ज्यान छैन भन्थे। मलाई ज्यान चाहिँदैन, मेरो शक्तिले जति भ्याउँछ म त्यति काम गरी खान्छु भनेर भन्थेँ मैले नि।
त्यसरी
बुढाले मलाई यो जिउँदैमा खाल्डो खनेर गाडे, 1 वर्षको छोरा मलाई जिउँदै खाल्डो खनेर गाडे।
हेला गर्नुहुन्थ्यो। जिउँदै खाल्डो गाड्यो। किन आमा त्यस्तो गरेको?
त्यहाँमाथि अब ऊ अर्कोसँग लाग्थे, उसको बुढी 8 जना थियो होइन। त्यही बुढीहरूकोपट्टि मलाई साह्रै हेलो गर्थे।
ए तपाईँ चाहिँ सौतामा जानुभएको थियो?
छोरा बिहा गर्नुभएको अरे।
सौदा 3टा सौदा माथि पुगेर चाहिँ उसले त्यसो भनेन होइन, नभनेर लग्यो। लगेपछि के गर्ने, घरमा छोरीले अर्को बुढीले छोरी पाएको रहेछ।
बस्नै पर्यो। ए
त्यो दुःख गरी गरी कसले देला कसले उघार्ला।
त्यो त पहिलाको 3टा सौतामा जानुभयो तपाईँ, त्योभन्दा पछि पनि धेरै सौता ल्याउनु भयो। लगभग 6-7वटा श्रीमती हुन् मेरो श्रीमानको भनेर भन्नुभयो, के हो त कुरो चाहिँ?
अब उसको जहाँ पनि मेरो बुढी छ भन्छ उसले होइन, बुढी छ भन्छन्। हो के काहीँ यस्तै चिसो भुइँमा लोडेर पनि भने नि कमाएर अनि एक महिनाभित्रमा ग्यास सिलिन्डर सबै जोडेर कोठो बार तिरेर पैसा खातामा खोलेर राखेँ। 8वटा बच्चा गाउँमै जन्मेर यो कान्छो छोरा 7 वर्ष हुँदा आएको त हो नि। अहिले 14 वर्ष भयो कान्छो छोरो।
ए अनि श्रीमान अहिले हुनुहुन्न संसारमा,
3 वर्ष भयो।
के भएर बित्नुभयो?
घाँटीमा डोरी लाएर।
आत्महत्या गर्नु के कारण?
हजुर। कान्छी बुढीसँग झगडा गर्थे रे। अब झगडा गर्दा गर्दै अब त्यस्तै भयो होला नि उनीहरूको।
काठमाडौँ आइसकेपछि तपाईँसँग तपाईँ श्रीमान बस्नुहुन्न थियो?
बस्दैन थियो।
अनि कर्म पनि त्यही हिसाबले दिनुभयो, 6-8जना जिउँदो हुनुहुन्छ अहिले?
दुईवटा छैन,
कुन अगाडिको कि पिछाडिको?
साइला छोरा र अनि त्यो ठुलो कान्छो भन्दा मुनिबाटको दुईवटा।
दुईवटा हुनुहुन्न, 6जना अझै पनि जीवित।
हजुर 6जना छ,
एउटा छोरा, 5जना,
5जना छोरा एउटा छोरी छ।
एकजना छोरी, 5जना छोरा हुनुहुन्छ। आमा नमस्कार, हजुरको नाम के पर्यो?
नमस्कार, मिना कुमारी भुजेल,
मिना कुमारी भुजेल। उमेरले कति वर्ष पुग्नुभयो?
अहिले 51 वर्ष।
51 वर्ष।
हजुर।
अनि तपाईँले हामीसँग अघि त्यत्तिकै भन्दै हुनुहुन्थ्यो कि म त तेस्रो श्रीमतीसँग हुँदाखेरि सौतामा गएको हुँ, मैले धेरै दुःख पाएँ जीवनमा भनेर भन्नुभएको थियो। अनि कोसँग बिहे गर्नुभएको थियो? हजुरको घर कहाँ पर्यो?
मेरो घर दोलखा जिल्ला, घ्याङ सुकुटोको 5 नम्बर।
हजुर हजुर।
अब उसले अनि अब यस्तो
उसले भन्नाले तपाईँको श्रीमानको नाम चाहिँ के?
विष्णुबहादुर भुजेल।
विष्णुबहादुर भुजेल।
हजुर हुनुहुन्न।
अहिले यो संसारमा हुनुहुन्न। तेस्रो श्रीमतीको सौतामा जानुभएको थियो तपाईँ
हजुर तेस्रोमा छ। अहिले उसको छोरी 34 वर्षको छोरी छ, सौदाको छोरी।
पहिलाको?
हजुर।
ए कसरी बिहे भएको थियो तपाईँको?
अब कसरी भन्दा म पहिला माइतबाट यसो गलैँचो बुन्न भनेर आयो होइन।
हजुर।
आएपछि एक महिना गलैँचो बुन्यो।
ए
बुनेपछि ठेकदारको भाइको पैसा हरायो भनेर मलाई चोरी लाग्यो क्या, चुच्चेपाटी बौद्ध।
कुन ठाउँमा आमा? ए काठमाडौँमै।
हजुर। अनि मैले लगेको छैन भन्दा नि मलाई कुटी कुटी पैसा चाहिन्छ भने मैले पैसा लगेको छैन भन्दा पनि मलाई मार्ने नै खोजे होइन। म अनि 7 तले घरबाट हाम्बालेर म भागेँ।
हजुर। ए
यति डुब्ने पोखरीमा हाम्बाली र मेरो यो ढाडमा झस्को पर्छ, म राम्रोसँग हिँड्नु हुँदैन।
त्यो आजभन्दा कति वर्ष पहिला हो आमा?
अहिले त्यही 17 वर्षको 16 वर्षको उमेर।
तपाईँ 16 वर्षको हुँदाखेरि।
हजुर।
ए
बोलाएपछि उसको दाइले त्यो लाने मान्छेले कुट्यो।
ए
त्यो अब यस्तो जिन्दगीमा अर्को सक्ने त्यस्तै कुटेर पठाइदियो, योलाई अब नलैजाऊ, हामी अब उसकै घरमा पठाउँछु भनेर भन्दा म कुर्दिनँ, अब म यसो कसम खान्छु भनेर कुर्दैन भनेर लग्यो। लगेपछि गाउँमा लाग्यो, गाउँमा लाग्यो। लगेपछि गाउँमा गएर नि पिट्यो। अब जाउँ भने काहीँ छैन ठाउँ होइन, बाटो देखाएको छैन, त्यहाँबाट मुढेबाट हिँडेर लान्थ्यो।
माइती कहाँ तपाईँको?
मेरो माइती बाह्र जिल्ला।
बाह्र।
हजुर।
ए,
त्यो बस्दा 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 अब छोराछोरी जन्म्यो। यो छोराछोरीलाई लैजाउँ भने हिँडौँ भने के होला, बिरामी होला, भोलि बिरामी भए त मै पो पर्छु भन्ने सोच आउँथ्यो होइन।
गाउँमा आउँदाखेरि।
हजुर, त्यसरी हिँड्न सकेन।
अनि घरमा 3जना सौता थिए मभन्दा अगाडि।
थिएन, उनीहरू माइतै गइसक्यो त्यो।
ए, उनीहरू पनि भगाइसकेको?
भगाइसकेरै लगेको।
ए,
अनि म त अब त्यो छोराछोरी बोकेर हिँडौँ भने पनि अब बच्चा बिरामी होला, म कसरी अब केही भयो भने त मै पो पर्छु भन्ने दस मनमा हिँड्नु सकिनँ होइन।
कतिवटा जन्मिनु भएको थियो बच्चा बच्ची त्यति बेलासम्म?
एउटा छोरा थियो जेठा, हजुर, त्यसो एउटा जन्मियो, पछि यसको बाउ जन्मियो, त्यहाँबाट दुईवटा जन्मेपछि चाहिँ 5-6 वर्षपछि अनि अर्को साइलो छोरा जन्मियो, त्यहाँबाट काइँलो जन्मियो, छोरी जन्मियो, त्यहाँबाट गाउँमै 8वटा बच्चा गाउँमै जन्मेर यो कान्छो छोरा 7 वर्ष हुँदा आएको त हो नि, अहिले 14 वर्ष भयो कान्छो छोरो।
त्यति बेला पहिला। ए, गाउँमै। हजुर। ए ए,
ए दुःख गरी गरी कसले देला कसले उघार्ला।
त्यो त पहिलाको 3टा सौतामा जानुभयो तपाईँ, त्योभन्दा पछि पनि धेरै सौता ल्याउनु भयो। लगभग 6-7वटा श्रीमती हुन् मेरो श्रीमानको भनेर भन्नुभयो। के हो त कुरो चाहिँ?
अब उसको जहाँ पनि मेरो बुढी छ भन्छ उसले होइन, बुढी छ भन्छन्। अब घरमा आउँछ कुर्छ पिर्छ हो जस्तो लाग्यो होइन। अब
तपाईँले के के पीडा खेप्नुभयो तपाईँको श्रीमानबाट?
हजुर,
तपाईँको श्रीमानबाट के के पीडा खेप्नुभयो, के के गर्नुहुन्थ्यो तपाईँलाई?
मलाई पिट्ने कुट्ने, अब मार्छु, खाल्डो खनेर गाड्छु भन्छ, खाल्डो खन्यो भने गाडेँ, तातो पानी पनि खनायो, उम्लेको भात पनि खनायो मेरो जिउमा।
ए ए,
मैले धेरै दुःख भोगेरै म यो काठमाडौँ ठाउँमा आएर बसेको छ र अब के गर्नु।
काठमाडौँ बस्न लाग्नु भएको 7-8 वर्ष भएछ, यो बिचमा के के दुःख खेप्नु पर्यो त?
यो दुःख अब त्यतिखेर आउने बेलामा चाहिँ दुःख अलिकति भयो, त्यहाँदेखि दुःख काट्नु परेन।
हजुर। ए, भन्नाले छोराहरू पनि ठुल्ठुलो हुँदै जानुभयो होला होइन? अनि श्रीमान अहिले हुनुहुन्न संसारमा,
हुन 3 वर्ष भयो
के भएर बित्नुभयो?
घाँटीमा डोरी लाएर।
आत्महत्या गर्नुभयो, के कारण?
हजुर, कान्छी बुढीसँग झगडा गर्थ्यो अरे, अब झगडा गर्दा गर्दै अब त्यस्तै भयो होला नि उनीहरूको।
काठमाडौँ आइसकेपछि तपाईँसँग तपाईँ श्रीमान बस्नुहुन्न थियो?
बस्दैन थियो।
ए, भन्नाले तपाईँ एक्लै बच्चाहरूलाई हुर्काएर बस्नुभयो काठमाडौँ।
हजुर, 3टा छोराछोरी लिएको मैले, छोरी 2टा छोरा। अहिले उनीहरू अब सानो सानो लिएर नि बिहे गरेर बस्ने भयो। अब उनीहरूको साथ मैले छोडेन होइन, उनीहरूले अब हेर्नु चाहिँ पर्छ भन्ने मलाई त्यो मात्रै छ।
8जना बाबु नानीको जन्म दिनुभयो, अनि कर्म पनि त्यही हिसाबले दिनुभयो।
हजुर,
6 8जना जिउँदो हुनुहुन्छ अहिले?
दुईवटा छैन,
कुन अगाडिको कि बिचको?
साइला छोरा र अनि त्यो ठुलो कान्छो भन्दा मुनिबाटको दुईवटा।
ए, दुईवटा हुनुहुन्न, 6जना अझै पनि जीवित।
हजुर, 6जना छ,
एउटा छोरा, 5जना, ए एकजना छोरी, 5जना छोरा हुनुहुन्छ अझै पनि।
5जना छोरा एउटा छोरी छ। हजुर,
अनि जिन्दगीमा धेरै दुःख गर्नुभएको रहेछ, के रहेछ त जिन्दगी, के बुझ्नुभयो आमा?
यो जिन्दगी भने यस्तै रहेछ। अब यस्तै हो, कुटाइ खाएरै दुःख भोगेरै मर्ने चोलो लेखेर चाहिँ भन्ने सोचेँ मैले। खाना पिउनु भनेको भए अब हामीलाई त एउटा वजन मात्रै राम्रो ल, अब तिमी यसो सक्दैन, यस्तो गर त्यसो गर भन्ने एउटा वजन मात्रै दिए पनि त्यही घरमा म छोडेर हिँड्दैन थियो होइन। अब उसले नै बस्नै नदिएपछि के गर्नु त होइन, हिँड्नै पर्यो, ठाउँमा गएर बाँच्छु कि भन्ने आशा लाग्यो, अनि त्यही भएर हिँड्यो।
हस् आमा, हस् हस्, धन्यवाद आमा।
धन्यवाद। अर्कोले केही नगरोस् भन्ने मात्रै लाग्थ्यो मलाई। त्यो छोराछोरीलाई पढाउनु पाए हुन्थ्यो,
साह्रै दुःखले हुर्काउनु भयो बच्चा बच्ची,
काम पाएदेखि काम गर्थ्यौँ, खान्थ्यौँ, यस्तो उ गर्थेँ भन्ने सोच्यो होइन। अब आफ्नो मान्छेले पनि मलाई फर्केर पनि हेर्ने, हेर्नुहोस्, नहेर्दा पनि तैँले नहेरे पनि मेरो नि हात खुट्टा भाँचेको छैन, म आफै कमाउँछु खान्छु भन्ने मलाई सोच आउँथ्यो। मान्छेले भन्थ्यो तपाईँ कसरी काम गर्ने, तपाईँको ज्यान छैन भन्थे। मलाई ज्यान चाहिँदैन, मेरो शक्तिले जति भ्याउँछ म त्यति काम गरेर खान्छु भनेर भन्थेँ मैले।
त्यसरी दुःख गरेर बच्चा बच्ची आफू पनि काठमाडौँ पाइला टेक्ने अथवा बस्ने ठाउँ पाउनुभयो तपाईँहरूले।
15 दिनसम्म चाहिँ मैले भोक टेकाइ यस्तै चिसो भुइँमा लोडेर पनि भने नि कमाएर, अनि एक महिनाभित्रमा ग्यास सिलिन्डर सबै जोडेर कोठो बाल तिरेर पैसा खातामा खोलेर राखेँ।
अन्तिममा के भन्न चाहनुहुन्छ दिदी तपाईँ?
म अब के भन्न चाहन्छु,
सासु आमा नजिकै हुनुहुन्छ,
नजिकै अब नजिकै बस्नुहुन्छ। अब अलिक दिन उता पनि दिदी सुत्केरी हुनेवाला छ अरे, गाउँतिर जानुहुने अरे। अब गाउँतिर जाँदा अब राम्रोसँग पुगेर फेरि फर्केर यतै आउनुहुन्छ अनि सँगै नै बसिन्छ।
हस्, यहाँहरूले हामीसँग कुरा गर्ने केही कुराकानी राख्ने अथवा धेरैले जान्ने चाहना लिनुभएको थियो, बुझ्ने अवसर पाउनुभयो, पायौँ हामीले र धेरैले जान्न खोजिरहनु भएको थियो। यो कुरा गर्ने अवसर दिनुभयो आमा, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद सर। मेरो कुरा बाँकी नै छ होइन। मेरो बुढा मरे तापनि मलाई चित्त दुखेको छ होइन। चित्त दुखेको कुरा मेट्न गाह्रो परेको छ होइन। दुःख कहिले बन्द डरे पनि मन कहिले पलाउने छैन क्या। म साह्रै दुःखमा मैले मेरो 1 वर्षको छोरा भएर नि म खाल्डोमा बस्यौँ जिउँदै, लोग्नेले तातो पानी खनायौँ, नाम्लोको पासोमा झुनेर रुखमा झुन्ड्याएँ, पाकेको भात पनि जिउमा खनाइदियो।
हजुर।
मैले त्यस्तो सबै भोग्यो होइन। त्यति गरेर बस्दा पनि मैले सुख नपायो, पाएन। यसो दुःख गरेरै बस्नुपर्ने जिन्दगी,
हजुरको चाहिँ के बुढाबाट हेला हुन्थ्यो आमा हजुरलाई?
साह्रै दुःख।
हजुरको बुढाले हेला गर्नुहुन्थ्यो?
बुढाले मलाई यो जिउँदैमा खाल्डो खनेर गाडे, 1 वर्षको छोरा मलाई जिउँदै खाल्डो खनेर गाड्यो।
जिउँदै खाल्डो गाड्यो? किन आमा त्यस्तो गरेको?
त्यहाँमाथि अब ऊ अर्कोसँग लाग्थे, उसको बुढी 8 जना थियो होइन। त्यही बुढीहरूकोपट्टि मलाई साह्रै हेलो गर्थे।
ए तपाईँ चाहिँ सौतामा जानुभएको थियो?
8वटा बिहा गर्नुभएको अरे।
सौदा 3टा सौदा माथि पुगेर चाहिँ उसले त्यसो भनेन होइन, नभनेर लग्यो। लगेपछि के गर्ने, घरमा छोरीले अर्को बुढीले छोरी पाएको रहेछ।
बस्नै पर्यो। ए
अनि त्यो गरेर पनि बसिने। अब गइहालेँ अर्का देश।
तपाईँले ल्याइसकेपछि पनि पछि थप्दै जानुभयो त्यसो?
थाहा भए कति थाहा भए, अब कति बुढी ल्याइसके। अब उसले दिदीबहिनी पनि नचिने, भान्जी बुहारीहरू नचिने, त्यस्तो खालको मान्छे रहेछ। अब के थाहा आफूलाई होइन, बुझेन। अब त दुःख पायो हो नि।
हजुरको बुढा चाहिँ के भएर बित्नुभयो आमा?
अब कान्छी बुढी ल्याएको 4 महिनामै झुनेर मरेको हो।
ए झुन्डेर मरेको।
ए लास्टमा आफै आत्महत्या गरेर मऱ्यो।
आफै आत्महत्या गरे सन् 56 वर्षमा,
कति वर्षको उमेरमा आत्महत्या गर्नुभयो? भनेपछि 56 वर्ष भनेपछि अलि बुढा बित्नुभयो कति वर्षको?
3 वर्ष। उसले जति पनि कुटिरहन्थ्यो, जहाँ रक्सी खाने बेसी त खाने, अनि रातभरि खुकुरी बोकेर आउने काट्नलाई। मैले के दिनभरि चाहिँ वनमा पाखामा बस्ने, रातभरि चाहिँ घरको ससुरी छोरीले कुट्न आउने, तँ लाज हुँदैन भनेर भन्थे। तँलाई कसले सिकायो त्यस्तो भन्न, को छ तेरो भन्ने। अनि जहिले नि वन बुट्टाको रुखमा फेदमा रात बस्यो कि दिन परोस्, त्यो वन बुट्टामै बास गरी बस्यौँ होइन। त्यस्तो गरी दुःख काटेर।
आँसु आँसुमा दिन काट्नु भएको रहेछ। अझै पनि फेरि पनि यो आँसु आए जस्तो त महसुस गर्नुभएको थियो होला कुनै बेला। अहिले अलिकति नातिहरूको मुख हेरेर पनि केही खुसी मान्नु भएको छ होला आमा। यस्तै खुसी दिइराख्नु होला, हामी कामना गर्न चाहन्छौँ। हस् आमा, हस्, धन्यवाद।